Cooperative Investment Limited NCI Group युकेको साधारण सभा लन्डनको ब्ल्याकहिथ स्थित एभरेस्ट इन रेस्टुरेन्टमा सम्पन्न भएको छ। संस्थाका अध्यक्ष मोहन गुरुङको अध्यक्षतामा सम्पन्न साधारण सभालाई महासचिव अर्क तिम्सिनाले सञ्चालन गरेका थिए।
एजिएमको लागि हामीले कोरम पुर्याउनु पर्ने हुन्छ। हामीसँग 47 मेम्बरहरूको अहिलेसम्म हाजिरी भएको छ र 35 जनाको प्रोक्सी छ। त्यस अर्थमा हाम्रो कोरम पुगेको हुँदा हामी विधिवत रूपमा एजिएम सञ्चालन गर्न सक्छौँ।
औपचारिक कार्यक्रममा महासचिवद्वारा वार्षिक प्रतिवेदन प्रस्तुत गर्नुअघि संस्थाका अध्यक्ष मोहन गुरुङद्वारा वार्षिक कार्यक्रमका औचित्य र अन्य केही महत्त्वपूर्ण विषय सभामा प्रस्तुत गरिएको थियो।
धन्यवाद अर्कजी। सबभन्दा पहिला हामी सबै साधारण सदस्यज्यूहरूलाई मेरी क्रिसमस गए पनि अनि नयाँ सालको शुभकामना। यो एउटा खेलाँचीको पाराले हामीले साँच्चै नै सकिन्छ कि सकिन्न त भन्ने हिसाबले चाहिँ यसलाई सुरु गर्न लागेका थियौँ, तर आज हामी सफल भएको जस्तो मलाई महसुस भएको छ। र जुन साथीहरूले 100 रुपियाँ महिनामा उठाएर त्यसपछि पनि यस संस्थालाई अगाडि बढाउनुपर्छ, यो बिजनेस संस्था हो यो चाहिँ भनेर जुन तपाईँहरूको पहलले जुन लगानी गरिदिनु भएको छ, त्यो सबै एकछिनपछि सायद एलएनजीले भन्नुहुन्छ। त्यस्तै गरेर जुन हाम्रो बिजनेसमा हुने पशुपतजी र दिपकजी अनि सुरज मास्के भाइले पनि कहाँ कसरी लगानी गर्दा फाइदा हुन्छ त भनेर पनि गरिराख्नु भएको छ। त्यस्तै टिकाजी हुनुहुन्छ अहिले चाहिँ, अब हाम्रो सम्धि हितमानजी र बालदाजी आउँदै हुनुहुन्छ, उहाँहरूले पनि सायद केही भन्नुहुन्छ होला। त्यसले गर्दा लामो गन्थन गर्नुभन्दा नि यो सोझै प्रफिट गर्ने चाहिँ हाम्रो एउटा एनसिआई ग्रुप हो। त्यसले गर्दा लामो गन्थन नगरिकन अहिले चाहिँ म मेरो आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु, पछि फेरि कुरा गरौँला। Thank you.
हामीले 14को फेब्रुअरीबाट स्टार्ट गरेका हौँ अनि क्रमशः हाम्रो यसमा मेम्बरसिप बढ्दै गयो। अहिले चाहिँ हाम्रो 150को मेम्बरसिपमा हामी छौँ। त्यसकारण यो बिचमा हाम्रो चाहिँ कुरा के थियो भने 5 वर्ष सेभिङ गर्ने, त्यस पछाडि बिजनेसमा जाने भन्ने कुरा थियो। तर हामीले पहिल्यै वर्षदेखि नै बिजनेसमा जाने अवसर पायौँ। त्यसको खास कारण चाहिँ के भने हामीसँग कलेक्सन त कमै थियो, तर हाम्रै मेम्बरहरूले प्रपर्टी एभाइलेबल हुन्छ भने एडिसनल इन्भेस्टमेन्ट गर्न हामी तयार छौँ त्यो भन्नुभएको भएर हामीले पहिल्यै पहिल्यै वर्षको अन्त्यतिरबाट चाहिँ सुरु गऱ्यौँ। पहिलो घर त हामीले यहीँ प्लम स्ट्रिटकै घर लियौँ अक्सनमा। यहाँहरूलाई थाहा छ होला धेरैलाई। घर हामीले अक्सनमा लिने बित्तिकै बिक्री भइहाल्यो। तर प्राविधिक कुरा के हुँदो रहेछ भने, पाण्डे सरले त्यसमा बढी प्रकाश पार्नुहुन्छ होला, प्राविधिक कुरा के हुँदो रहेछ भने मैले घर किनेँ र मैले सुरोजजीले किन्न खोज्नुभयो र मोर्गेज एप्लाई गर्नुभयो भने मैले किनेको 6 महिना पुगेको छैन भने उहाँलाई मोर्गेज दिँदो रहन्छ। क्यासमा किन्ने हो भने नो प्रब्लम, तर मेरो घर उहाँले किन्न चाहनुभयो मोर्गेज लिएर भने मैले किनेको 6 महिना नपुगुन्जेल उहाँले मोर्गेज नपाउँदो रहेछ। त्यो अर्थमा अहिले प्लम स्ट्रिटको घर चाहिँ हाम्रो आकाङ्क्षा, इच्छा, एकदम तीव्र इच्छा थियो यो एजिएममा त्यसको चाहिँ सबै हिसाब किताब चाहिँ प्रस्तुत गर्ने र एडिसनल इन्भेस्टमेन्ट गर्नुभएको मेम्बरज्यूहरूलाई चाहिँ त्यसको एडिसनल रिटर्न सहित चाहिँ रिटर्न गर्ने हाम्रो योजना थियो। तर कारणवश चाहिँ त्यो फेब्रुअरीमा मात्रै सम्भव भयो। हामीले सोच्यौँ एजिएम नै फेब्रुअरीमा गर्ने हो कि भन्दा फेरि हाम्रो बिचमा सल्लाह भयो, होइन त्यो परम्परा नबिगारौँ, वर्ष वर्षको नै एजिएम गरौँ। त्यस पछाडि फेरि हामी त्यो अलिकति एम्बिसियस भयौँ। यहाँहरू सबको चाहिने कै प्रेरणाबाट अनि हामीले अल्डरसटमा अर्को घर किन्यौँ। अल्डरसटमा किनेको घर 2,20,000मा, डिटेल पाण्डेजीले बताउनुहुन्छ अहिले, 2.20मा किनेको हो। त्यसको अहिले रिफर्बिसमेन्टको काम भइरहेको छ। अनि त्यसलाई पनि अब क्यास बायर भयो भने इमिडिएट हुन्छ, अल्डरसटको बजारमै छ, भएन भने 6 महिना फेरि पर्खिनु पर्ने हुँदो रहेछ।
महासचिव तिम्सिनाद्वारा संक्षिप्तमा वर्षभरका प्रपर्टी सम्बन्धी गतिविधिहरू सम्प्रेषण गरे लगत्तै संस्थाका कोषाध्यक्ष एलएन पाण्डेले हालसम्मको कोष विवरण प्रस्तुत गरेका थिए।
हाम्रो सबै कामहरू, सबै निर्णयहरू एकदमै ट्रान्सपरेन्ट हिसाबले एकदमै छर्लङ्ग गएर त्यो हिसाबले चलाइन्छ। हरेक कुरा डिसिजन गरेर मात्रै, प्रक्रियागत डिसिजन गरेर मात्रै त्यसलाई अगाडि बढिन्छ, अनि त्यसलाई प्र्याक्टिसमा लिइन्छ। हाम्रो लगानीहरू दुई किसिमको छ। एउटा साधारण मेम्बर, जसमा मिनिमम 100 पाउन्ड प्रति महिना राख्नुहुन्छ उहाँहरूले, कसैले त्योभन्दा बढी पनि राख्न सक्नुहुन्छ, तर जति राखे पनि एकजनाले एउटा सेयर मात्रै पाउनुहुन्छ। अनि यो मिनिमम 100 पाउन्ड 5 वर्षसम्म राख्ने भन्ने कमिटमेन्ट छ। त्योभन्दा कसैले पहिल्यै निकाल्न चाहनुहुन्छ भने पैसा निकाल्न पाउनुहुन्छ, कुनै प्रफिट अथवा लसमा भाग लिनु पर्दैन, उहाँहरू जान सक्नुहुन्छ मेम्बरसिप क्यान्सल गरेर। त्यसरी एक दुईजना जानुभयो भने दुःखका साथ उहाँहरूको आफ्नै समस्या परेर त्यो गर्नुभयो भने त्यो खालको मेन 5 वर्षको कमिटमेन्ट छ। 5 वर्ष कम्प्लिट गरेपछि त्यसपछि हरेक साल हामीले डिभिडेन्ड घोषणा गर्ने, एजिएममै डिभिडेन्ड घोषणा गर्ने कार्यक्रम पनि हुन्छ कम्पनीको हिसाबले। पहिलो प्रोजेक्टमा 1,74,000 उठ्यो, दोस्रो प्रोजेक्टमा 1,85,000 उठ्यो। एडिसनल इन्भेस्टमेन्ट यहाँहरूबाट 100-100 पाउन्डभन्दा बाहिरको सबैको लिस्ट छ। यहाँहरूले ब्याङ्क ट्रान्सफर गर्नुभयो, चेक दिनुभयो। अहिले जसले जसले पैसा हाल्नुभएको छ यहाँहरूसँग केही पनि छैन, तर अब रिसिप्ट प्रिन्टेड भएको छ, कृपया आफ्नो पैसा एडिसनल इन्भेस्टमेन्टको रिसिप्ट लिएर जानुहोला। यो अहिले नै तपाईँहरूलाई एउटा त्यो सबुत हो पैसा कहाँ गयो भन्ने। अहिलेसम्म तपाईँहरूलाई त्यो गरिएको छैन। यो प्रोजेक्टको पैसा चाहिँ यसको पनि यस्तै छ, एउटा प्रोजेक्ट सुरु गरिन्छ, त्यो प्रोजेक्ट कम्प्लिट भएपछि त्यसको नाफा खर्च घटाएर नाफा निस्किन्छ, अनि नाफालाई मेन फन्ड र एडिसनल जुन इन्भेस्टमेन्ट छ त्यसको आधारमा दामासाहीको हिसाबले प्रफिट बाँडिन्छ। अनि प्रफिट लान चाहनुहुन्छ भने त्यो प्रोजेक्ट कम्प्लिट भएपछि प्रफिट लान चाहनुहुन्छ भने पैसा निकाल्न सक्नुहुन्छ। फेरि होइन म रोल ओभर गर्छु अर्को प्रोजेक्टमा भन्यो भने चाहिँ रोल ओभर गर्न पनि सक्नुहुन्छ, तर त्यो प्रोजेक्ट त्यहीँ टुङ्गिन्छ। हामी यस्तो छोटो छोटो प्रोजेक्टमा लगानी गर्नेको कारोबार चाहिँ यस्तो छ। यसमा कसैले त्यो प्रोजेक्ट बन्द नहुँदै होइन मलाई अप्ठ्यारो पऱ्यो भनेर लान खोज्नुभयो भने फेरि पनि लान सक्नुहुन्छ। उहाँले हालेको पैसा उहाँले पाउने प्रफिट चाहिँ एनसिआईकै मेन फन्डमा रहन्छ। उहाँको प्रफिट चाहिँ एनसिआई हामीमध्ये बाँड्ने, फेरि उहाँले पाउनुहुन्न। अर्को हामीले कार्यक्रम चलाउने भनेको वेलफेयर फन्डको लागि पनि चलाइरहेछौँ। वेलफेयर फन्डको लागि हाम्रो ब्याङ्क एकाउन्ट नै सेपरेट छ एनसिआईकै नाममा, तर ब्याङ्क एकाउन्ट सेपरेट छ, यहाँहरूको कन्ट्रिब्युसनबाट जाँदैन। त्यसको लागि सेपरेट कन्ट्रिब्युसन मागिन्छ। जसको जेनरस हुनुहुन्छ, दान गर्न इच्छुक हुनुहुन्छ, उहाँहरूले त्यो फन्डमा सेपरेट पैसा हाल्नुहुन्छ। अनि मिटिङबाट डिसाइड भएपछि त्यो फन्डलाई कुन चाहिँ वेलफेयर फन्डमा हाल्ने, जस्तो लास्टचोटि हामीले भूकम्प पीडितको लागि गरियो त्यस्तै खालको वेलफेयर फन्डको लागि कन्ट्रिब्युसन गर्ने त्यो फन्ड सेपरेट छ। यसबाट चाहिँ तपाईँहरूको फेरि मेम्बरसिपको पैसामा केही असर पर्दैन भनेको हाम्रो विधानमा पनि लेखिएको छ, नेपाल र युकेमा लगानी गर्छौँ भनेर। कन्ट्रिब्युसन हामीले युकेमा भएको नेपालीहरूबाट गरेका थियौँ। गत मिटिङमा हामीले मेनल्यान्ड युरोपको लाई पनि मिसाउने, नेपालको लागि नि मिसाउने भन्ने कुरा भएको छ। इन्भेस्टमेन्ट त्यस्तै सर्ट टर्म प्रोजेक्टमा गरिन्छ, त्यसबाट हामीले त्यसलाई त्यो प्रफिटलाई प्रफिट नभनेर क्यापिटल गेन भन्छौँ, पुँजीगत नाफा, त्यो खालको प्रफिट तुरुन्तै बाँडिन्छ। लङ टर्म प्रोजेक्टमा लगानी गरियो भने त्यसबाट चाहिँ नाफा प्राप्त हुन्छ, डिभिडेन्ड, त्यसबाट फेरि हाम्रो डिभिडेन्डमा कन्ट्रिब्युट हुन्छ। अर्को एनसिआईको ओभरहेड चाहिँ एकदमै मिनिमम छ। तपाईँहरूलाई लेखा यो फाइनेन्सियल रिपोर्ट स्टेटमेन्ट जुन एक्सटर्नल एकाउन्टेन्टबाट सर्टिफाई गरेको रिपोर्ट बाँडिसकिएछ इमेलबाट, त्यसमा हेर्नुभयो भने यसको ओभरहेड एकदमै न्यून छ। 25 पाउन्ड स्टेसनरीमा भएछ। एडभर्टाइजमेन्ट एक्सपेन्सेस भनेको यस्तै ब्यानरहरू यस्तो यस्तो बनाएको, आज पनि ब्यानर बनाएको छ तर टाँस्न मिलेन यो। अनि एकाउन्टेन्ट फी भनेर जम्मा 600 पाउन्डको, 675 पाउन्डको एडमिन फी छ। त्यो एडमिन फी चाहिँ हाम्रो मेन फन्डको प्रफिटबाट जान्छ। हामीले ब्याङ्कको कन्सेप्ट अनुसार फेरि पनि तपाईँको जुन लगानी छ त्यसबाट त्यसलाई खोट्याइँदैन। त्यस कारणले गर्दाखेरि यो मेन फन्ड चाहिँ तपाईँहरूको सेभिङ चाहिँ मोस्टली सेफ नै हुन्छ। मेन ओभरभ्यू यति नै हो। अब नेपालको लगानीको हिसाबले जुन यहाँहरूले डिसाइड गर्नुभएको थियो 60 लाख लगानी गर्ने भन्नेमा, त्यसमा हामीले 15 लाख मात्रै रुपियाँ, त्यो दुईवटा रुपियाँ हो, त्यति मात्रै डिस्बर्स गरेका छौँ अहिलेसम्म। अब माग भए अनुसार दिने हो। एउटा मनी लन्ड्रिङको पनि उ छ, हामी त्यो हुन्डी सुन्डीबाट दिनु मिल्दैन, त्यसलाई ट्रान्सपरेन्ट हिसाबले गरेर कसरी गर्न सकिन्छ उताको र यहाँको मिलाएर गर्ने, त्यसलाई चाहिँ अगाडि लिएर जाने प्लान गरिरहेको छौँ। त्यो बाहेक अरू केही छ भने हामी छलफल गर्न सक्छौँ। अन्यथा चाहिँ अब यो कम्पनी हाउसको कम्पनी एक्ट 2006 को अनुसार यो फाइनेन्सियल स्टेटमेन्टलाई एजिएमले पास गर्नुपर्ने हुन्छ।
विशुद्ध व्यावसायिक संस्थाका रूपमा रहेको एनसीआई अन्तर्गत युकेमा बसोबास गर्दै आएका व्यवसायी समूहद्वारा गत 2 वर्षदेखि प्रोपर्टी खरिद बिक्री हुँदै आएको छ।
म यहाँहरूलाई चाहिँ अनुरोध गर्छु, यसलाई चाहिँ एप्रुभ गर्नको लागि। र अन्यथा अरू केही छ भने एप्रुभ गर्नुहुन्न र कसैले केही रेज गर्नु छ भने प्लिज तपाईँहरू क्वेसन सोध्न सक्नुहुन्छ।
संस्थाले एक वर्षभित्रै दुईवटा प्रपर्टी किनेर नाफा दिएको विवरणलाई सेयर होल्डर सबैले प्रशंसा गरेका थिए।
Thank you very much.
एउटा जिज्ञासा हुनसक्छ, 100 पाउन्ड पर मन्थ कलेक्सन गरेको अहिलेसम्म कति भयो त भन्ने पनि एउटा जिज्ञासा हुनसक्छ। अहिलेसम्म सुरुदेखिको 2,03,000 भयो राउन्ड फिगर।
यस संस्थामा अहिले 148वटा सेयर होल्डरहरू छन्। संस्थाले आफ्नो लगानी विस्तृत गर्दै नेपाल र बेलायत बाहिर युरोपेली देशहरूमा पनि लगानी गर्ने भएको छ। साधारण सभामा संस्थाका बिजनेस इन्भल्भमेन्ट विभागका सदस्यद्वय पशुपति भण्डारी र सुरज मास्केले नेपाल तथा बेलायतमा प्रपर्टी मार्केटको स्थिति सम्बन्धी विषयमा प्रकाश पारेका थिए।
एउटा म त्यसबाट के हिसाबले म प्रभावित भयो भने अहिले हो देशको वर्तमान अवस्था अलिकति च्यालेन्जिङ छ होइन, यो अलिकति डिस्टर्बेन्सले गर्दाखेरि हामी कति फार पुग्ने भन्ने कुरा एउटा आफ्नो बाटोमा भयो। तर हामीले नेपालमा केही लगानी गर्छौँ भन्ने मान्यता राखेको भएर अहिले अपर्च्युनिटीको लागि उहाँहरूसँग मिलेर ल्यान्डमा अलिकति इन्भेस्ट गर्दाखेरि यस्तो अब बुटवलतिर अब अलिकति उब्जनी हुने अब चितवनतिर त्यस्तो ल्यान्डमा हामीले अलिकति कतिसम्म हामीले इन्भेस्ट गर्न सक्छौँ। हामीले एउटा आज एउटा सानो कन्सेप्ट बनायौँ भने त्यसमा मैले आफ्नो पनि व्यक्तिगत हिसाबले हामीले अहिले केही सुरुवात गरिरहेका छौँ। विगत 3-4 वर्षदेखि हाइड्रो र टुरिज्ममा फाइदा हुने किसिमको काम के गर्न सकिन्छ भनेर मैले अलिकति आफ्नो पर्सनल लेभलबाट ल्यान्डमा अलिकति हामीले चितवनमा र भैरवा बुटवलको सेरोफेरोमा हामीले अलिकति लगानी गरिरहेका छौँ र मोटामोटी हिसाबले अहिलेको यो अवस्थामा पनि 1-1.5 वर्ष अगाडि लगानी गरेको र अहिलेको रेट कम्पेयर गर्नुहुन्छ भन्दा यहाँभन्दा निकै राम्रो नाफा त्यहाँ हिसाबले चाहिँ नि त्यसरी आउँछ।
एउटा एनसिआई ग्रुपले चाहिँ जुन किसिमको इन्भेस्टहरूको क्रिएसन गरिरहेछ, हामी individual just walking in the street no one can do it, होइन? कसैले पनि जस्ट एक्लै एक्लै गफ गऱ्यो भने यो कुराहरू सम्भव छँदै छैन। त्यसको लागि चाहिँ थोरै थोरै भए पनि तपाईँहरूले 2000, 5000, 1000 जुन जुन प्रोजेक्टमा हाल्दै जानुभएको छ, फर्दर अहिले रोप्दै जानुहोस्, 1-2 महिनामा फल्दै जान्छ, रोप्दै जानुहोस् फल्दै जान्छ। तपाईँले रोप्नु भएन फल्दै फल्दैन। त्यो कारणले गर्दाखेरि यो एकदमै इम्पोर्टेन्ट छ जस्तो मलाई लाग्छ। तपाईँले जहिले सुरु गर्नुभयो भने इन्भेस्टमेन्ट सुरु नगरिकन तपाईँ बिजनेसम्यान हुँदै हुँदैन एउटा कुरा। अनि सधैँ काम गरिरहेर सधैँ काम गर्ने मात्रै हुन्छ। इन्भेस्टमेन्ट आजबाट सुरु गर्नुहोस्, आजबाट तपाईँ सुरु भयो, भोलिबाट सुरु गर्नुहोस्, भोलिबाट सुरु भयो। यो इन्भेस्टमेन्टको कन्सेप्टमा चाहिँ मलाई एउटा पहिला पनि एउटा इन्डियनले एउटा राम्रो इन्फ्लुएन्स दिएको थियो। इन्डियनहरू नेपालमा आएर इन्भेस्ट गर्दाखेरि नेपालीहरूले पनि गर्न सक्थ्यो त्यति बेला। जति बेला चाहिँ राणा शासनमा नेपालको स्थिति एकदमै नराम्रो छ, राणाहरूले पेलेको छ, बिजनेस गर्नै सक्दैन भन्ने कन्सेप्ट थियो। त्यति बेला इन्डियनहरू आएर राणाहरूसँगै मिलेर पनि उनीहरूले राम्रै प्रफिट गरेर गए। त्यसपछि फेरि पञ्चायत आयो, पञ्चायतको बेलामा गर्नै सक्दैन भने नेपालीहरूले इन्भेस्ट गर्नलाई साह्रै डराए। त्यति बेला त्यही राणाहरूसँग मिल्ने इन्डियनहरूले फेरि पञ्चायतसँग मिलेर फेरि बिजनेस गरे। फेरि प्रजातन्त्र आयो, फेरि इन्डियनहरूले प्रजातन्त्रवालासँग मिलेर फेरि बिजनेस गर्यो, नेपालीहरू अझै मिलेको छैन भने अहिले भद्रगोल बाखा भन्छ, उनीहरूले बिजनेस गरि नै रहेछ, हामीले चाहिँ ढिलो भयो भनिरहेछ। नेपालको इन्भेस्टमेन्टको लागि पनि हामी क्लियर भएर जति सकिन्छ रिस्क फ्याक्टरलाई कम गरेर थोरै इन्भेस्ट सुरुवात गरौँ, त्यसले चाहिँ 10 वर्षमा राम्रो प्रफिट दिन्छ। यहीँको इन्भेस्टमेन्टमा पनि प्रत्येक दिन मान्छेहरूले चाहिँ प्रपर्टी खरिद गर्दै बेच्दै गरेको छ, होइन? हामीसँग त्यसको भोल्युम कम भएर लेट भएको हो। त्यही भएर मैले खास धेरै कुरा भन्न खोजेको त होइन, कहिले पनि लेट हुँदैन, इन्भेस्ट सुरु गरौँ, हाम्रो यो ग्रुपलाई चाहिँ एउटा मजबुत बनाऊँ, होइन? त्यति भन्दै दुई शब्दमा यहीँ टुङ्गाउँदै धन्यवाद।
अध्यक्ष मोहन गुरुङ र पशुपति भण्डारीले नेपालमा लगानी गरेर सम्भावित नाफाबारे महत्त्वपूर्ण जानकारी अधिवेशनलाई गराएका थिए।
पानी नै गर्ने भएपछि डाँडामा यत्रो पानी छ मेरो लोकल एरियामा किन सकिन्न त भनेर मैले चाहिँ त्यहाँ निकै मिहिनेत गरेर हिँडेँ र लिएँ पनि एउटा पानीको मुहान। हामी 3जना साथीभाइहरू किन्यौँ र त्यसमा हामीले के भनेका छौँ भने 25% एनसिआईलाई राख्ने भनेर राखेका छौँ। तर भोलि हामीले लगानी नगर्दा पनि फरक परेन, हामी प्राइभेट जान सक्छौँ। त्यसले गर्दा म फेरि 1-2 महिनापछि जान्छु र अर्को पनि मुहान एउटा हामीले हेरेका छौँ, उहाँहरू एग्री भइसक्नु भएको छ, मसँग भिडियो पनि छ सबै।
त्यसले गर्दा त्यो दुईवटा पानी ल्यायो भने हामीसँग 3 इन्चको पानी आइपुग्दो रहेछ। त्यो चाहिँ सूर्य टबागो, तपाईँलाई कतिको याद छ, नेपाल जहाँ पोखरा जाँदाखेरि देख्नु भएको छ भने सूर्य टबागोसँग जोडिएको चाहिँ त्यहाँ एउटा लाइन छ, त्यो जग्गामा नै त्यो पानीको चाहिँ मिनरल वाटर चाहिँ बनाउने भन्ने एउटा कन्सेप्ट भएको छ।
भर्खर हाम्रो अध्यक्षज्यूले भने चाहिँ अब त्यो एरियातिर मलाई पनि अलिकति त्यो एरियाको बारेमा थोरै थाहा छ। म पनि अहिले पोखरा बस्ने भएको भएर जाँदा आउँदा त्यो एरियामा हामीले धेरै भिजिट गरियो। त्यो एकदम राम्रो छ। त्यो प्रोजेक्टमा 25 उहाँहरूले हाम्रो इन्भल्भमेन्ट नभए पनि एउटा प्रोजेक्ट अगाडि बढ्ने किसिमको कन्सेप्ट बनाइसक्नु भएको छ। अब 25% एनसिआईलाई राखौँ भन्ने किसिमको जुन प्रस्ताव आएको छ, I think we should go for it, होइन? हामी त्यसमा जान सान्दर्भिक हुन्छ जस्तो मलाई लाग्छ। यही सिलसिलामा पोखराको सेरोफेरोमा हाम्रो बिजनेस ग्रुपकै हाम्रो क्याप्टेन रिटायर हितमान गुरुङज्यूले होटलको एउटा आफ्नो सानो लेभलबाट एउटा होटल सुरु गर्नुभएको छ। उहाँसँग अर्को एउटा राम्रो प्रोपर्टी त्यही फेवातालको सेरोफेरोमा भएको प्रोपर्टीमा केही मिलेर गरौँ न भन्ने किसिमको एउटा पहिलो स्टेजको कुराहरू भएको छ। अहिले म 4 तारिकमा नेपाल जान्छु, 5 तारिकमा हाम्रो भेट हुन्छ। त्यो भेटमा हामीले अलिकति त्यसमा पनि उहाँले मेजर सेयर उहाँले लिएर अलिकति हामी इन्भल्भमेन्ट भएर त्यसलाई हामीले अगाडि बढाउन सकियो भने त्यसमा पनि हामी पार्टिसिपेट हुनुपर्छ जस्तो मलाई लाग्छ।
फाइनेन्सियल डिसिप्लिनरी कमिटीका टीका सापकोटाज्यूलाई दुई शब्द राखिदिन अनुरोध गर्छु।
नमस्कार, धन्यवाद सर। आदरणीय अध्यक्षज्यू र सम्पूर्ण एनसिआई ग्रुपका साथीहरू, मैले त यो आर्थिक सुपरिवेक्षण अनुशासन समितिको तर्फबाट धेरै कुराहरू भन्नुपर्ने जस्तो देख्दिनँ, किनभने एउटा त पारदर्शिताको कुरा हो। जस्तो इमेलमा कति साथीहरूले हेर्नुभएको होला, नभए अघि पाण्डे सरले प्रस्तुत गर्नुभएको त्यो खर्च हामीले जहिले नै हेर्दा अनुशासनको कुरा चाहिँ खर्चतिर जोडिएको हुन्छ धेरै जसो। उहाँले जम्मा 3वटा शीर्षकमा खर्च देखाउनु भएको छ। एउटा सबभन्दा धेरै खर्च भनेको 500 पाउन्ड, त्यो चाहिँ अडिटरलाई इन्डिपेन्डेन्ट अडिटर नियुक्ति गरेर त्यसलाई दिएको देखाएको छ। स्टेसनरीमा जम्मा 25 पाउन्ड छ र एडभर्टाइजमेन्टमा कति 150 छ। अब खर्च चाहिँ त्यति छ। गरेका कार्यक्रमहरू हामी सबैले थाहा पाइसक्यौँ। नेपालमा कति ठाउँमा मिटिङदेखि अल्डरसोटमा घर किन्नेदेखि यहाँ किन्नेदेखि यी सबै भएका छन्। त्यहाँ उहाँहरू पुग्नुभयो, जानुभयो, खर्च गर्नुभयो, समय दिनुभयो, पैसा पनि खर्च गर्नुभयो, सबै साथीहरूले मिहिनेत गर्नुभएको छ। अब योभन्दा अनुशासित हिसाबले मैले त कसैले गर्न सक्ने जस्तो देख्दिनँ। त्यसैले म त यहाँहरू सबैजनालाई के भन्छु भने एकचोटि यो कार्य समितिलाई, यो बिजनेस कमिटीलाई, अध्यक्षज्यूलाई, जो जो त्यहाँ इन्भल्भ हुनुभयो उहाँहरू सबैलाई हामीले आजको यो सभाबाट धन्यवाद एकचोटि दिनै पर्छ। र आगामी दिनहरूमा पनि यस्तै खालका परम्पराहरू, अब यो कति नितान्त भोलिन्टियर भएर आफ्नै पकेटको पैसा मात्रै खर्च गरेर सबैको लागि सहयोग गरेर जान सकिने हो। अब त्यो पनि फेरि कति सकिएला, हामीले बिस्तारै त्यतातिर पनि ध्यान दिनुपर्छ। हाम्रो एउटा मुख्य कुरा चाहिँ के छ भने अघि पाण्डे सरले क्लियर गर्नुभएको छ, हामीले पैसा जुन सय सय जम्मा गरेका छौँ त्यो सय सय जम्मा गरेको पैसा चाहिँ यसबाट आफूलाई पनि केही फाइदा होला भनेर जम्मा गरेको हो। हामी यो चाहिँ ग्रुप मात्रै बन्नलाई मात्रै होइन र त्यो फाइदा होला भन्ने जम्मा गरेको ठाउँमा उहाँले भनिसक्नुभयो। हाम्रो कन्सेप्ट के हो भने हामीले जुन जम्मा गरेको पैसा हो, जुन 100 रुपियाँ पैसा हो, त्यो पैसा कहिले नि खोटिँदैन। त्यो हिसाबले हामी हाम्रो प्लान अगाडि बढाएका छौँ। त्यसैले 5 वर्षसम्म जम्मा गर्ने, त्यस पछाडि लगानी गरेबाट आएको पैसाबाट लिने, जसले बिचमा जान खोज्नुहुन्छ उहाँको जम्मा गरेको पैसा जस्ताको तस्तै पाउनुहुन्छ। यो सुरुमा सदस्य बन्दा पनि सबैजनालाई यो कुरा थाहा छ र पछि सदस्य हुने साथीहरूलाई उहाँले क्लियर गरिसक्नुभयो। त्यसैले हामी त्यही कन्सेप्टबाट जान सक्यौँ भने हामीले संस्थालाई अलिक दिगो बनाउन सक्छौँ। हामी त अहिले भर्खर बामे सर्न लागेका छौँ। अघि पशुपति सरले भन्नुभयो हामीले गर्न त्यहाँ हामीले काम सुरु गरिसकेका छौँ र पनि एनसिआई यदि त्यसमा इन्ट्रेस्टेड हुन्छ भने हामीले त्यसमा एनसिआईलाई यो समूहलाई त्यहाँ लग्न सक्छौँ भन्नुभएको छ। यस्ता ठुल्ठुला राम्रा कुराहरू हाम्रो बिचमा आएका छन्। त्यसैले म त फेरि आज हामीले नेपालमा के कति लगानी गर्ने, कसरी जाने भन्ने खालको एउटा म्यान्डेट यो बिजनेस इन्भल्भमेन्ट कमिटीलाई हुन्छ अथवा कार्य समितिलाई हुन्छ अथवा सर्टेन कोही कोहीलाई हुन्छ। हामीले त्यसरी म्यान्डेट दिन सक्यौँ भने उहाँहरूलाई अझै फर्दर चाहिँ गर्ने एउटा त्यसले प्रेरणा पनि देला, जिम्मेवारीको बोध पनि गराउला। यति भन्दै मेरो दुई शब्द टुङ्गाउँछु। हस्, धन्यवाद।
संस्थाका सेयर होल्डरहरू दीपक भट्टराई र सुशीला कार्की बुढाथोकीले प्रपर्टी बिजनेस र नर्सिङ होमको बिजनेसबारे आफ्नो धारणा राखेका थिए।
हामीले बिजनेस गर्ने भयो भने साइट हेरेर आफै लेख्नुपर्छ, तर मैले आफै नलेखेर मैले एडप्ट गरेको छु। एडप्ट गर्दाखेरि किन मैले एडप्ट गरेँ त अर्काको कन्फिडेन्स मैले के गरेको छु, मैले हाइड गरेर आइडेन्टिटी हाइड गरेर प्योर चलिरहेको नर्सिङ होम देखाउन लिएर आएको छु, कस्तो छ, कति खर्च हुन्छ भनेर। त्यो गऱ्यो भने त्यो evidence, this is the evidence, because I have shown everything to you, because nursing होमको बिजनेसमा धेरै लुप होलहरू हुन्छ। किनभने त्यो कुरा त मैले आज तपाईँले भन्नुहुन्छ भने 1.5 मिलियन नेट प्रफिट हुन्छ, तर त्यो कुरा मात्रै मैले भन्नु भएन नि, त्यो पछाडि के के हुन्छ त, रिस्क एकदमै धेरै छ। त्यो कुरा चाहिँ म तपाईँलाई इभिडेन्ससहित देखाउँछु र मैले भिजिट पनि बुक गरेको छु। तपाईँहरूले मलाई 3 जना रिप्रेजेन्टेटिभ मसँग आउन सक्नुहुन्छ, म लगेर नर्सिङ होम भिजिट गर्छु। त्यसको लागि अलिकति सेक्युरिटी क्लियरेन्स गर्नुपर्छ। मैले एलएन दाईको इमेल गरेर पठाएको छु, अलिअलि मैले थाहा पाएको कुराहरू उहाँ जतिखेर पनि आएर हेर्न सक्नुहुन्छ। प्रोजेक्ट चाहिँ 30 बेडको लागि चाहिँ हाम्रो 4 मिलियनको हुन्छ प्रोजेक्ट चाहिँ। मैले फुल्ली म्यानेजमेन्ट र पेसेन्ट कसरी त्यसलाई चाहिँ जस्तो यो रेस्टुरेन्टमा सेफको रोल जस्तो मात्रै मेरो रोल हुन्छ होइन, मैले चाहिँ अब फाइनेन्सियल कुराहरू चाहिँ यति यति पर्छ है भनेर आइडिया मात्रै दिने, त्यसमा चाहिँ अब डिफ्रेन्ट स्पेसालिटीहरू चाहिँ के हुन्छ मिलेर आउनुपर्छ। चाहिँ हामीले चाहिँ मैले 30 बेडेडको लिएर आएको छु एक्सपेन्समा, तपाईँहरूलाई भनिहालेँ। त्यसमा कस्तो हुन्छ भने मान्छेले कति तिर्छन् त पर पर्सन पर डे भन्दा चाहिँ काउन्सिलमा हामीले चाहिँ 30 बेडमा चाहिँ 3 स्पेसालिटी लिन सकिन्छ। त्यसमा 10 बेड चाहिँ हामीले जेनरललाई छुट्याउनुपर्छ। जेनरल भनेको 137, त्यो चाहिँ गभर्मेन्ट ब्राकेट के, अब काउन्सिलको पनि पेसेन्ट लिनुपर्ने हुन्छ नि हामीले होइन। काउन्सिलको पेसेन्टमा चाहिँ काउन्सिलले हामीलाई दिने भनेको चाहिँ 137 पर डे पर पेसेन्ट। अनि त्यसमा कस्तो हुन्छ, सिङ्गल रुममा बस्यो भने अब जस्तो मान्छेले सिङ्गल रुममा बस्ने कि डबल रुममा बस्ने कि होइन, अनि स्पेसालिटी ब्राकेट चाहिँ 250देखि 350 हुन्छ स्पेसालिटी ब्राकेट होइन। त्यो स्पेसालिटी ब्राकेटमा चाहिँ तपाईँले एकजनाको 250मा चाहिँ तपाईँको फ्रिडम हुन्छ कि यदि सबै बेड फुल भयो भने। यो चाहिँ अहिले मैले उसलाई सोधेको थिएँ होइन, तब तेरो नेट प्रफिट 5 इयर्सको मैले नेट प्रफिट हेर्दा चाहिँ उसले 1.94 भनेछ कि पर एनम। हजुर, यति चाहिँ हामीलाई स्टाफ चाहिन्छ। यो चाहिँ एकदम टाइट स्टाफ हो हुन त होइन। अनि यसमा अब टर्नओभर हुन्छ, स्टाफ सिकनेस हुन्छ होइन। अनि हाम्रो यो रिक्रिएसनल ड्राइभर सबै गरेर टोटल स्टाफ चाहिँ 34 भनेको छ। हामीले चाहिँ के गर्नुपर्छ भन्दा नर्सिङ होम चलाउने भने 100 बेडको चलाउनुपर्छ। 100 बेडेडलाई चाहिँ तपाईँलाई 100जना जति स्टाफ चाहिन्छ। त्यसपछि हामीलाई धेरै ठुलो प्रफिटमा के भन्छ त्यो ब्यालेन्स गर्नलाई सजिलो हुन्छ। त्यो नर्सिङ होम होइन कि चलिरहेको नर्सिङ होम गएर हेर्नुहोस् कि आँखाले नै, अनि केही भयो भने हामी बसेर फर्दर डिस्कसन गरौँ।
अब आजको मेरो कुरा चाहिँ यो सिम्पल एकदम स्ट्रेट फरवर्ड, यो कुनै नयाँ बिजनेस होइन युकेको लागि। स्टेट एजेन्सीको बिजनेस मैले सुरु गरेको छु। Estate agency simple straight forward, यसमा कुनै कम्प्लिकेसन छैन धेरै जसो। जस्ट अब घर बिक्रीमा हुन्छ, अब हामीसँग सेलर पनि कन्ट्याक्टमा हुन्छन्, बायर पनि कन्ट्याक्टमा हुन्छन्। तपाईँहरूको आफ्नै प्रपर्टी बेच्नु छ भने let me know. Bhattarai and Co estate agency यो चाहिँ कम्पनी नाम छ, तर त्यसलाई चाहिँ एज अ ट्रेडिङ नेम चाहिँ हामीले लन्डन स्टेट एजेन्सी भनेर राखेको छौँ। मैले यो वेबसाइट चाहिँ लाइभ गर्न देखाउन खोजेको थिएँ यो पावर पोइन्टमा गर्न सकिनँ, त्यो चाहिँ अलिक कम्प्लिकेटेड रहेछ। वेबसाइटको एड्रेस सजिलो होस् भन्नलाई यो मैले चाहिँ किनेर यो डोमेन चाहिँ मैले पैसा तिरेर किनेको डोमेन हो, londoneestateagency.co.uk। सजिलो होस् क्याच गर्नलाई, रिमेम्बर गर्नलाई भनेर यो अरूसँग अरू कसैसँग थियो र मैले पे गरेर किनेको यो डोमेन। एज I said, यो कुनै नयाँ बिजनेस होइन, स्ट्रेट फरवर्ड बिजनेस छ, प्रपर्टी राख्ने। र यसलाई चाहिँ सकेसम्म म चाहिँ वेब बेस गरेर, मेरो अफिस त छँदैछ वुलिचमा, त्यसलाई नै कन्ट्याक्ट अफिस हुन्छ, तर यो चाहिँ मोर वेब बेस्ड प्रोग्राम हो, ताकि म चाहिँ विन्डो डिस्प्ले गर्ने पक्षमा छैन। जस्ट म चाहिँ अहिलेको जमाना पनि त्यही छ, तपाईँ राइटरुममा जानुहुन्छ, जुप्ला जानुहुन्छ, हेर्नुहुन्छ, वेबसाइटमा हेर्नुहुन्छ। अनि भ्युइङ त we can arrange any time, सेलरसँग बायरसँग सल्लाह गरेर।
यस कार्यक्रमको भेन्यू र खानाको प्रायोजन एभरेस्ट इनका प्रोपाइटर द्वय पशुपति भण्डारी र यादव भण्डारीले गरेका थिए।
हाम्रो
यादव भण्डारीले आफ्नो मन्तव्य राख्दै एनसीआईले छोटो समयमा राम्रो उपलब्धि गरेको उपलक्ष्यमा बधाई ज्ञापन गरेका थिए।
पशुपति भण्डारीज्यूले, यादव भण्डारीज्यूले हामी उहाँहरूप्रति फुडमा पनि उहाँहरूको कन्ट्रिब्युसन छ। हामी एनसिआईको तर्फबाट आभार प्रकट गर्छौँ र यसै अवसरमा अलिकति स्पोन्सर प्रेजेन्टेसन स्पोन्सर्सको आफ्नो कुरा पनि राख्ने हामीले कार्यक्रम राखेका छौँ। त्यसकारण म यादव भण्डारीज्यूलाई आफ्नो कुरा राखिदिन अनुरोध गर्छु।
र विभिन्न पैसा कसरी कमाउनु र पैसालाई कसरी मल्टिप्लाई गर्ने फर्मुलाहरू हाम्रै भेन्यूभित्र प्रायः जसो डिस्कसन भएकोमा पनि खुसी लागिरहेको छ। अब यसलाई चाहिँ अलिकति रियालिटीमा अब अर्को मिटिङसम्ममा हामीले केही प्रफिटहरू पनि बाँड्न सकियो भने अनि त्यसले अझ नयाँ साथीहरूलाई अझ इन्करेज गर्छ जस्तो लाग्छ। एकदम फ्यान्टास्टिक फर्मुला हो यो, धेरै राम्रो भएको छ। 200 प्लसको हाम्रो हाराहारीमा चाहिँ एकाउन्टमा छ जानकारीमा आएअनुसार होइन, यो एकदम राम्रो र एभ्री मन्थ यो चाहिँ टपअप भइरहेको छ, त्यो पनि धेरै राम्रो हो। र कुना काप्चाबाट आफूले जानेको भोगेको सिप एक्सपिरियन्स होइन, अब यसलाई चाहिँ सबैले राख्दै गएर र पैसालाई चाहिँ अहिलेको यो we are in 21st century, यसलाई चाहिँ डिसेबल भन्दा पनि कसरी यसले चाहिँ मल्टिप्लाई गर्न सक्छ, यो फर्मुलाहरू हामीले सबै आफ्नो आफ्नो क्षेत्रबाट हेरौँ। मेरो आदरणीय दाजु अब नेक्स्ट विक नेपाल जाँदै हुनुहुन्छ, अघि भनिहाल्नुभयो, त्यही हामी अब दुई भाइको एउटै नै कुरा हो, दाइले भनिसक्नु भएको छ। र हामी सबै मिलेर एक्लैले गर्न खासै केही सकिँदैन अहिलेको संसारमा, मिलेर गर्ने हो। यो फर्मुला चाहिँ एनसिआई ग्रुपको एकदम I salute, यो एकदम राम्रो छ। मोहन दाई लगायत सम्पूर्ण खट्ने टिम मेम्बर्सहरू र हामी सबै सदस्यहरूलाई पनि यो टिममा यसलाई अझ स्टेप गरौँ र अगाडिका दिनहरूमा चाहिँ मैले फेरि पनि दोहोऱ्याउँछु, अलिकति प्रफिट पनि इन्भेस्ट अनुसारको आउनु थालेपछि त अझ यसले चाहिँ सुनमा सुगन्ध छर्छ जस्तो मलाई लाग्छ।
अनि अर्को एउटा कन्सेप्ट आएको छ लेट टु बाई भन्ने। लेट टु बाई भन्ने चाहिँ भइराखेको घरलाई चाहिँ बाई टु लेटमा कन्भर्ट गरेर सेकेन्ड प्रपर्टी चाहिँ आफू बस्नको लागि किन्ने, त्यो अप्सनहरू पनि छ। त्यस्तै गरेर इन्सुरेन्समा दुईवटा इन्सुरेन्स मेनली होम इन्सुरेन्स र लाइफ इन्सुरेन्स। होम इन्सुरेन्स चाहिँ लेन्डरहरूले सबैले खोज्छ, लाइफ इन्सुरेन्स कम्पलसरी छैन, एसेन्सियल हो। होम इन्सुरेन्स तपाईँको 10 पाउन्ड पर मन्थदेखि स्टार्ट हुन्छ, लाइफ इन्सुरेन्स 5 पाउन्डदेखि। अनि कन्भेन्सिङको कुराहरू गर्दाखेरि चाहिँ कन्भेन्सिङको लागि हामीसँग हन्ड्रेड्स अफ सोलिसिटर चाहिँ प्यानलमा छन्। त्यसबाट कम्पिटेटिभ कोटहरू निकालेर तपाईँहरूलाई चाहिँ घर खरिद बिक्री गर्ने बेलामा सोलिसिटर चाहिँदाखेरि चाहिँ त्यो अप्सन पनि अभाइलेबल हुन्छ। अनि विल लेख्नको लागि विल चाहिँ कस्तो चिज हो भन्दाखेरि तपाईँको फ्यामिलीलाई प्रोटेक्ट गर्ने कुरा हो त्यो। त्यसले चाहिँ के हुन्छ भन्दाखेरि तपाईँलाई भोलि गएर केही हुँदाखेरि चाहिँ तपाईँको डेथ पछाडि तपाईँको प्रपर्टीको धेरै कुराहरूलाई सेभ गर्नको लागि चाहिँ विल राख्नु जरुरी हुन्छ। धेरै हाम्रो बानी कस्तो हुन्छ भन्दाखेरि विल भन्ने कुरा किन खर्च गरिरहनु पऱ्यो भन्ने हुन्छ, तर that cost only 200 pound maximum. त्यसले चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि प्रपर्टीको प्राइस त बढिरहेको हुन्छ, त्यो प्राइस चाहिँ त्यो जुन इनहेरिटेन्स ट्याक्सको ब्राकेट छ त्योभन्दा माथि गयो भने 40% ट्याक्स लाग्छ भोलि। विल पनि प्रपर्टीको लागि एउटा एसेन्सियल पार्ट हो तपाईँहरूले प्रपर्टी किन्ने प्रोसेसमा। मेरो नाम चाहिँ रिजु अधिकारी हो। मेरो कम्पनीको नाम मोर्गेज सेन्टर लिमिटेड, प्लम स्ट्रिटमा छ मेरो अफिस।
साधारण सभामा सेयर होल्डरहरू सुमल कुमार गुरुङ र विनोद न्यौपानेले संस्थाको हितका लागि प्रक्रिया सच्याउँदै अधिवेशनले नियमहरू पारित गरेर अघि बढ्न सुझाव दिए।
त्यसको लागि धेरै धेरै धन्यवाद। यो राम्रो उहाँहरूले चाहिँ जति गरिराख्नु भएको छ त्यसको लागि चाहिँ जति धन्यवाद दिए पनि सकिँदैन। तर जम्मा दुईवटा तिनवटा कुरा म यहाँ भन्न चाहन्छु। नम्बर 1, यहाँहरू जस्तो दिग्गज अनुभवी व्यापारी म्यानहरूको चाहिँ यो चाहिँ बिजनेसम्यानहरूको चाहिँ सङ्गतमा जाँदाखेरि हामीलाई पनि अलिकति आइडिया हुन्छ कि र अलिकति दुई पैसा भए पनि लगानीको फाइदा हुन्छ कि भनेर यसमा आबद्ध भएको म पछि जोइन गरेको, सम्भवतः लगानीको हिसाबले सबभन्दा कम गर्ने मध्येकै पर्छु म। त्यस कारणले अब त्यो यहाँहरूले गरिराख्नु भएको छ, यसको लागि धेरै धेरै धन्यवाद। अर्को कुरो, हामी यो जे जति आबद्ध भएका छौँ यसलाई चाहिँ एउटा चाहिँ सामाजिक सञ्जालको रूपमा पनि होस् र हामीलाई मर्दा पर्दा काम लाग्ने संस्थाको रूपमा होस् र त्यसमा म पनि आबद्ध हौँ भनेर भएको हो। यसमा अब यहाँहरूसँग सबैसँग चाहिँ घुलमिल हुने मौका भएको छ, यो प्लेटफर्म उपलब्ध गराउनु भएको छ, यसको लागि पनि धेरै धेरै धन्यवाद। र त्यसको लागि अर्को सरसँग कुरा हुँदाखेरि जे भन्नुभएको थियो, हामीले यसको चाहिँ आम्दानीको सर्टेन पर्सेन्ट चाहिँ हाम्रो यसको चाहिँ वेलफेयरको लागि छुट्याउँछौँ भनेर चाहिँ एउटा मैले त्यो सुरुमा सुनेको थिएँ, त्यो कहाँ पुग्यो? यसलाई छुट्टै च्यारिटी कोष भनेर त्यो गठन गरियो, त्यसले सहयोग पनि गरेको भूकम्प पीडितमा गरियो भन्यो।
त्यसको अलावा छुट्टै हाम्रै यही समुदायभित्रको मात्रै हामीलाई भइपरि आउँदाखेरि चाहिँ गर्ने आम्दानीबाट सर्टेन पैसा छुट्याएर त्यो कोष एउटा खडा गर्ने भनिएको थियो। त्यसमा चाहिँ त्यसलाई चाहिँ छुट्टै फन्ड बनाएर राख्नुपर्ने हो कि भन्ने यो मेरो एउटा सानो सुझाव हो। यो हाम्रो यो परिवारभित्रको लागि मात्रै, यो चाहिँ एक्सटेन्डेड परिवार भनौँ यसलाई, यसको भित्रको लागि मात्रै त्यसको प्रयोजनको लागि प्रयोग गर्ने गरी भन्ने यसको लागि चाहिँ अलिकति चाहिँ वर्कआउट गर्नु आउन चाहिँ मेरो व्यक्तिगत अनुरोध हो। अर्को योभन्दा अघिल्लो एउटा चाहिँ समर बार्बिक्यू हाम्रो एलएन सरकोमा चाहिँ हुँदाखेरि नेपालमा लगानी गर्ने सम्बन्धमा अलिकति छलफल भएको थियो र त्यसमा चाहिँ हाम्रो टोटल बजेटको सर्टेन पर्सेन्ट मात्रै लगानी गर्ने भन्ने एउटा भएको थियो। त्यो आज अलिकति त्यो ओभर स्याडो भयो कि जस्तो लाग्यो। त्यसलाई फेरि अलिकति यो गरेर त्यो कुरालाई चाहिँ के गर्ने हो त? अब जति पनि लगानी गर्ने बेग्ला बेग्लै प्रोजेक्टमा सानो हिस्सा लगानी गर्दै जाने हो कि अथवा टोटल हाम्रो बजेटको सर्टेन पर्सेन्ट मात्रै, त्यसलाई अलिकति क्लियर गरिदिनु भए हुन्थ्यो भन्ने मेरो विनम्र अनुरोध हो।
यसलाई चाहिँ अन्यथा नलिनु होला। जस्तो कि अब वेलफेयरको कुरा आयो, एनसिआईको एउटा खाता, वेलफेयरको खाता पनि खोलिएको छ। त्यो विधानमा छ कि छैन? छ भने, छैन भने यसलाई आजको दिनमा त्यसलाई पारित गर्नु पर्यो। यस्तै जस्तो कि अब चेन्जेसहरू आउँछ, त्यो चेन्जेसहरूलाई चाहिँ हामीले जस्तो कि आज सुशीलज्यूलाई चाहिँ बोर्ड अफ डाइरेक्टर नियुक्त गर्यो, एउटा प्रावधान, एउटा चाहिँ एउटा अङ्कुश अथवा एउटा धारा चाहिँ हामीले विधानमा चाहिँ हामीले उल्लेख गर्नुपर्छ। त्यो मेरो एउटा मान्यता हो। यहाँ सोलिसिटरजी हुनुहुन्छ, किनकि भने हाम्रो जुन मेसिन छ, मेसिनरी छ, जुन यो संस्थालाई रन गर्ने एउटा जुन नियम छ, अधिनियम छ, यसलाई चाहिँ हामीले चाहिँ एकदमै सही तरिकाले त्यसलाई फलो गर्नुपर्छ। त्यो चिज चाहिँ त्यो विधानमा चाहिँ उल्लेख हुनुपर्छ।
कार्यक्रमको अन्त्यतिर सेयर होल्डरहरूलाई सेयर प्रमाणपत्र र सेयर बाहेक प्रोपर्टीमा लगानी गरेका सेयर होल्डरहरूलाई रिसिट प्रदान गरिएको थियो। साधारण सभामा प्रोक्सी र सेयर होल्डर गरी 82 जना सहभागी थिए।
अब हामीहरू हाम्रो अब अन्तिममा आइसकेका छौँ करिब करिब। अब हामीले चाहिने सेयर सर्टिफिकेट र अनि हाम्रो त्यो एडिसनल इन्भेस्टमेन्टको रिसिप्ट डिस्ट्रिब्युसन गर्ने क्रममा छौँ। म चाहिँ सबभन्दा पहिला एडिसनल इन्भेस्टमेन्टको रिसिप्ट लिनको लागि यहाँ बोलाउँछु, कृपया आइदिनुहोस्।
सभालाई धन्यवाद दिँदै अध्यक्ष गुरुङले साधारण सभा समापन गरे लगत्तै कवि दिनेश पौड्याल र सुमल कुमार गुरुङले गजल र मुक्तक सुनाएका थिए।
हजुर, भाग्दैछ। म गाउने होइन, वाचन गर्छु। मेरो गजलको शीर्षक छ किन चलाउनु। अलिकति रोमान्टिक गजल छ, किन चलाउनु। समर्पण गरिसके कृपया गोली नचलाउनु। अब समर्पण सरेन्डर नै गरिसकेपछि गोली किन चलाउनु, हैन? समर्पण गरिसके कृपया गोली नचलाउनु। समर्पण गरिसके, समर्पण गरिसके कृपया गोली नचलाउनु। नजर बाण छाडेपछि फेरि गोली किन चलाउनु। नजर बाणले नै खुत्रुकै पारिदिउँ, फेरि गोली किन चलाउनु। समर्पण गरिसके कृपया गोली नचलाउनु। नजर बाण छाडेपछि फेरि गोली किन चलाउनु। उपहार सधैँ के पठायौ भन्थ्यौ, उपहार सधैँ के पठायौ भन्थ्यौ, उपहार उपहार सधैँ के पठायौ भन्थ्यौ, लु स्वयं आएकी छु। उपहार सधैँ के पठायौ भन्थ्यौ, लु स्वयं आएकी छु। गर ग्रहण आऊ मलाई त्यो झोली किन चलाउनु। नजर बाण छाडेपछि बोली किन चलाउनु। आधुनिक बन्नु पर्छ प्रिय, आधुनिक बन्नु पर्छ प्रिय यो सहरमा जम्नलाई। लन्डनमा जम्न सजिलो छैन नि, आधुनिक बन्नुपर्छ। आधुनिक बन्नु पर्छ प्रिय यो सहरमा जम्नलाई। हेर त, हेर त के के लाएकी छु, त्यो चोली किन चलाउनु। नजर बाण छाडेपछि बोली किन चलाउनु। नजिक आउँदा तिमी मेरो लाजले म रङ्गीन बन्छु। जति तिमी नजिक आउँछौ त्यति म लजाउँछु, लाजले रङ्गीन बन्छु। नजिक आउँदा तिमी मेरो लाजले म रङ्गीन बन्छु। सधैँ छेउै तिमी भए, तिमी नजिक आउँदा त म यति लाजले रङ्गीन बन्छु भने तिमी सधैँ छेउ भए कस्तो हुन्थ्यो होला। नजिक आउँदा तिमी मेरो लाजले म रङ्गीन बन्छु। सधैँ छेउै तिमी भए त्यो होली किन चलाउनु। नजर बाण छाडेपछि गोली किन चलाउनु। होली चलाउनै पर्दैन, म सधैँ रङ्गीन बन्छु। मेरो अन्तिम शेर छ, फेरि सुन्नुहोस् राम्रोसँग। अन्तिम शेर। रात रहे अग्राख पलाउँछ, पिरतीलाई साँच्नुहुन्न। पिरती गर्न साँच्नै हुन्न। रात रहे अग्राख पलाउँछ, जे पनि हुनसक्छ। बुवा आमाले माइन्ड चेन्ज गरिदिनु भने खलास। रात रहे अग्राख पलाउँछ, पिरतीलाई साँच्नुहुन्न। रात रहे, रात रहे अग्राख पलाउँछ, पिरतीलाई साँच्नुहुन्न। आऊ गर आजै प्रहार, भोलि किन चलाउनु। नजर बाण छाडेपछि गोली किन चलाउनु। नजर बाण छाडेपछि गोली किन चलाउनु। धन्यवाद, धन्यवाद।
लेखिरहने मान्छेलाई जब जिस्काइदिन्छ त्यति बेला मनभित्र फेरि एउटा कुरो पलाइहाल्छ। मलाई पनि एउटा कविता सुनाउ सुनाउ लाग्यो, सुन्नु होला। दुईवटा छ है। मुक्त एक, बेलायती फ्लोरेन्स नेपालकी फुलमतीसँग के तुलना। बेलायती फ्लोरेन्स नेपालकी फुलमतीसँग के तुलना, गौरव बोक्ने थेम्स लन्डनको बागमतीसँग के तुलना। भाइ भाइ बिचको सुमधुर सम्बन्धमा कति बन्छौ कलङ्क, आफ्नै स्वार्थको लागि आगो बाल्ने कुमतीसँग के तुलना। यो चाहिँ हाम्रो अहिलेको नेपालको परिपाटीलाई लिएर लेखेको हो। अर्को छ फेरि, धरती त्यही हो संसार त्यही हो, धरती त्यही हो संसार त्यही हो, बदलेको छैन केही पनि। परिवर्तनको मृग तृष्णा त्यही हो, बदलेको छैन केही पनि। प्रशासनभित्रको संयन्त्रमा निको नहुने क्यान्सर रोग छ, गुदी त्यही हो बोक्रा त्यही हो, बदलेको छैन केही पनि।
Thank you very much.